नमस्ते, विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। देशमा विज्ञान प्रविधिको सर्वोच्च निकायका रूपमा रहेको नास्टले कोभिड-19 महामारीको हालको अवस्थामा कोभिड-19 प्रतिरोधी प्रविधिहरूको विकास गर्नतर्फ अग्रसर रहेको छ। यही क्रममा नास्टको सीआईपी प्रयोगशालामा निर्मित MSCV, mobile swab collection vehicle, त्यसैगरी BCC, blood collection clinic र protective clothing penetration test device, PCT बारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। कोभिड-19 महामारीको हालको अवस्थामा कोभिड-19 प्रतिरोधी प्रविधि विकासतर्फ हामी सबै जुट्नु जरुरी देखिन्छ। यही कुरालाई मनन गर्दै नेपालमा विज्ञान तथा प्रविधिको सर्वोच्च निकायका रूपमा रहेको नास्टले कोभिड-19 महामारी विरुद्ध जुझ्न सहज हुने प्रविधिहरूको विकासबारे अनुसन्धान गर्दैछ। नास्टले Centre of Innovation for Prosperity, CIP प्रयोगशालाको स्थापना गरी नयाँ प्रविधि विकासका क्रियाकलापहरू गर्दैछ। पहिलो चरणमा कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरणका लागि विश्व स्वास्थ्य संगठन अर्थात् WHOका निर्देशनहरू पालना गर्न प्रयोग हुने साधारण प्रविधिहरू जस्तै foot operated sanitizer dispenser, hand wash station आदिको निर्माण गरेको थियो भने दोस्रो चरणमा नास्टले रोग फैलिनबाट जोगाउन mobile swab collection vehicle, blood collection clinic जस्ता प्रविधिहरूको विकास गरेको छ। मोबाइल स्वाब कलेक्सन भेहिकल प्रविधि कस्तो प्रविधि हो त?
मोबाइल स्वाब कलेक्सन बुथ भेहिकलको मेजर ब्युटी भनेको चाहिँ PPE नलगाइकन सुरक्षित तरिकाबाट, सुलभ तरिकाबाट र छिटो र छरितो तरिकाबाट स्वाब लिने र PCR र कन्ट्याक्ट ट्रेसिङको दायरालाई बढाउने भन्ने हो। र त्यो गर्न कसरी सकियो त भन्दा हामीले पोजिटिभ प्रेसर च्याम्बर चाहिँ को सिर्जना गऱ्यौँ, त्यो बुथ, त्यस्तो खालको बुथ बनायौँ। अब पोजिटिभ प्रेसर च्याम्बर कसरी आउँछ त भन्दाखेरि चाहिँ जस्तो स्वाब कलेक्सन बुथ जुन फिक्स ठाउँमा हुन्छ त्यसमा चाहिँ फ्रेस हावा पठाउनु पर्यो। फ्रेस हावा पठाउनको लागि हामी टाढा 5 मिटर, 6 मिटर, 4 मिटर होइन, त्यो टाढाको हावा हामी त्यो बुथमा पठाउन सक्छौँ। त्यसको लागि चाहिँ सिम्पल फ्यान र डक्ट सिस्टम र केही ग्रिल, त्यो फिल्टर खालको सिस्टम, सिम्पल फिल्टर खालको सिस्टमले गर्न सक्छ, किन फ्रेस हावा त्यो भित्र छिर्छ। तर मोबाइल स्वाब कलेक्सन बुथ भेहिकलमा त तपाईँले त्यत्रो डक्ट कतै लान पाउनुहुन्न, त्यो त भेहिकलभित्रै होइन मात्रै त्यो ऊ हुन्छ, सङ्कुचित हुन्छ। त्यसो हो भनेदेखि चाहिँ त्यहाँ वरिपरिको हावा तानिरहँदाखेरि त्यो स्वाब कलेक्सन गरिरहेको ठाउँको हावा त्योले फ्यानले तान्न सक्छ भित्र च्याम्बरमा। त्यसैले पोजिटिभ प्रेसर च्याम्बर त हुन्छ, तर त्यो पोजिटिभ प्रेसर च्याम्बर चाहिँ इन्फेक्टेड हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि मोबाइल स्वाब कलेक्सन बुथ भेहिकलमा चाहिँ कम्पलसरीली त्यो जुन फ्यानबाट हावा भित्र जान्छ, च्याम्बरमा जान्छ, त्यो हावा चाहिँ हामीले हेपा फिल्टरको थ्रु पठाउँछौँ होइन। एकदमै फाइन पार्टिकललाई पनि, भाइरस ब्याक्टेरियल भनौँ न पार्टिकल साइजलाई पनि फिल्टर गर्ने हेपा फिल्टर पहिला हामी लगाउँछौँ, अनि त्यो हेपा फिल्टरबाट हावा छिर्छ, अनि त्यस पछाडि ग्रिल, त्यो डक्ट ग्रिल हुँदै भित्र च्याम्बरभित्र जान्छ। त्यसैले यसको एउटा मेजर कम्पोनेन्ट भनेको पोजिटिभ प्रेसर च्याम्बर मेन्टेन गर्नको लागि चाहिने फ्यान, डक्ट र हेपा फिल्टर युनिट भयो। अब अर्को भनेको त ऐन त्यो साधारण बुथको जस्तै गरी स्वाब लिने बेलामा जुन आर्टिफिसियल ह्यान्डबाट स्वाब लिइन्छ, त्यो आर्टिफिसियल ह्यान्डमा चाहिँ बाट चाहिँ कोभिड-19 ट्रान्समिट हुनु भएन। त्यसको लागि चाहिँ त्यो जुन आर्टिफिसियल ह्यान्ड छ त्यो पनि हाई प्रोटेक्सनको PPE मेटेरियलबाट, यो रबराइज्ड फेब्रिक मेटेरियलबाट बनाइएको हुन्छ र त्यसमा जुन ग्लोभ्स जोडिन्छ त्यो जोड्दाखेरि पनि हिट टेपिङ गरेर होइन हजुरको भनौँ न एयर, वाटर कुनै पनि एरोसोल्सहरू पेनिट्रेट नगर्ने गरी हामीले त्यो बनाएको हुन्छौँ। भनेपछि अर्को कम्पोनेन्ट भनेको चाहिँ PPE gloves, artificial gloves भयो, जसको थ्रु स्वाब कलेक्सन गर्ने हेल्थ प्रोफेसनलले चाहिँ भनौँ न सस्पेक्टेड पेसेन्ट स्वाब लिनुहुन्छ। त्यो अर्को कम्पोनेन्ट भयो। त्यसै गरी अब स्वाब लिँदै गर्दाखेरि त्यो स्वाब लिने मान्छेलाई इन्स्ट्रक्सन गर्नुपर्छ। त्यसको लागि त्यो microphone system, two way microphone system अथवा वान वे माइक्रोफोन सिस्टम हामीले त्यसमा इन्स्टल गरेका हुन्छौँ। अब त्यसै गरी अब जस्तो mobile swab collection booth भेहिकलमा भनौँ न, यो बुथ इन्स्टल गर्दाखेरि त्यो भित्र हुने बत्तीदेखि लिएर होइन, यो जुन ऐन मैले भने, हरेकचोटि स्वाब लिइसके पछाडि त्यो पिपिई ग्लोभको एरियालाई डिसइन्फेक्सन गर्नुपर्छ। त्यसको लागि चाहिँ हेल्थ प्रोफेसनलले एउटा स्विच थिच्ने बित्तिकै त्यो होल एरिया चाहिँ डिसइन्फेक्सन हुन्छ। त्यो नोजल, त्यो खालको इलेक्ट्रिकल इलेक्ट्रोनिक सिस्टम हुन्छ। त्यसै गरी स्वाब लिइसकिसकेपछि होल भेहिकललाई डिसइन्फेक्सन गर्न क्लोरिन डिसइन्फेक्सन युनिट त्यहाँ हुन्छ। त्यसको लागि पनि इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू त्यहाँ हुन्छ। त्यो सबैलाई अपरेसन गर्नको लागि चाहिँ एउटा डेडिकेटेड ब्याट्री त्यो उसमा, भनौँ न, त्यो जुन भेहिकलमा हामीले राखेका हुन्छौँ, त्यो ब्याट्री चाहिँ भेहिकल गुडेर स्वाब लिन जाने बेलामा अन the way त्यो ब्याट्री आफै चार्ज हुन्छ र त्यसले सर्टेन समयको लागि, भनौँ न लगभग 4-5 घन्टा, 5-6 घन्टाको लागि त्यसले ब्याकअप दिन्छ।
नेपालमा पहिलो पटक प्रयोगमा ल्याइएको यो प्रविधि निर्माण गर्ने सोच कसरी आयो भन्ने जिज्ञासामा नास्टका वरिष्ठ प्राविधिक अधिकृत डाक्टर शङ्कर ढकाल भन्नुहुन्छ।
पिपिई नलगाइकन सेफली, इफेक्टिभली र क्विकली, छिटो र छरितो तरिकाबाट स्वाब लिने के हुनसक्छ भनेर नेपालको कन्टेक्स्टमा त्यो एकदमै जरुरी थियो र त्यसै सन्दर्भमा हामीले रिसर्च गर्दै जाँदाखेरि कोरियाको त्यो मोडलबाट हामी इन्सपायर भयौँ र हामीले नेपालमा चाहिँ स्वाब कलेक्सन बुथ मेरो आफ्नै नेतृत्वमा, मेरो आफ्नै कोअर्डिनेसनमा इन्डस्ट्रीका अरू साथीहरूलाई पनि इङ्गेज गरेर हामीले त्यो बनाउन सफल भयौँ। अब कोरियाको मोडल आफ्नै ठाउँमा छ, हामीले त्यसमा केही सुधार गरेका छौँ। जस्तो त्यसमा चाहिँ त्यो पेसेन्ट नै च्याम्बरभित्र छिर्छ र हेल्थ प्रोफेसनलले स्वाब लिन्छ। अब हामीले पनि पहिला के सोच्यौँ भनेदेखि त्यो पेसेन्टहरूलाई च्याम्बरमा राखेर हेल्थ प्रोफेसनल बाहिर बसेर स्वाब लिने कि भनेर पनि हामीले पनि सोच्यौँ, त्यही मोडललाई फलो गर्ने कि भनेर। तर हाम्रो चाहिँ साइकोलोजी कस्तो रह्यो भनेदेखि सस्पेक्टेड पेसेन्ट च्याम्बरभित्र छिरेर स्वाब लिइसके पछाडि अर्को, भनौँ न, सस्पेक्टेड पेसेन्टलाई त्यो च्याम्बरभित्र छिर भन्दाखेरि ऊ छिर्न मान्दैन। त्यो खालको साइकोलोजी भइसके पछाडि त्यसो हो भनेदेखि ओपन एयरमै राखौँ सस्पेक्टेड पेसेन्टलाई चाहिँ, बरु हेल्थ प्रोफेसनललाई चाहिँ क्लोज च्याम्बरमा राखौँ। त्यसो गर्दाखेरि त्यो कोरियन मोडलमा जहाँ चाहिँ पेसेन्ट च्याम्बरमा पठाउँछौँ, त्यो चाहिँ नेगेटिभ प्रेसर च्याम्बर हुनुपर्थ्यो भनेदेखि अब हाम्रो केसमा चाहिँ हेल्थ प्रोफेसनल च्याम्बरमा बसेर स्वाब लिने हो भनेदेखि चाहिँ त्यो च्याम्बर चाहिँ पोजिटिभ प्रेसर च्याम्बर हुनुपर्छ। हामीले यो खालको इम्प्रोभाइजेसन गरेर हामीले नेपालमा स्वाब कलेक्सन बुथ अथवा स्याम्पल कलेक्सन बुथको डिजाइन र फेब्रिकेसन गर्न सफल भयौँ। अब तर त्यो स्वाब कलेक्सन बुथ चाहिँ हस्पिटलहरूमा एउटा ठाउँमा, फिक्स ठाउँमा बस्छ त्यो, त्यसको प्रस्ताव त्यस्तो खालको थियो। तर अब यो स्वाब कलेक्सन गर्नको लागि त्यो एउटा सेन्टरमा, हस्पिटलमा एकदमै धेरै मान्छेहरू आउँदाखेरि त्यो क्राउडको बिचमै पनि क्रस कन्टामिनेसन हुने रिस्क बढ्दै गयो। त्यो हिसाबले गर्दाखेरि यो स्वाब कलेक्सनको प्रक्रियालाई अलिकति पकेट पकेटमा गरौँ न, होइन, ठाउँ ठाउँमा गएर स्वाब लिन सक्ने अवस्था सिर्जना गरौँ भन्ने हिसाबबाट हामीले त्यसरी ब्रेनस्टर्मिङ गर्दै थियौँ। त्यसै सन्दर्भमा यो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर जुन सिसिएमसी छ छाउनीमा, उहाँहरूले पनि यो खालको रियलाइजेसन गरिरहनु भएको थियो। पकेट पकेटमा गएर, ठाउँ ठाउँमा गएर स्वाब लिन सक्यो भनेदेखि चाहिँ स्वाब कलेक्सन प्रोसेस पनि बढ्छ, यसको दायरा नै बढ्छ र छिटो छरितो हुन्छ र त्यो स्वाब लिँदा लिँदै हुन सक्ने क्रस कन्टामिनेसन भिडभाड गर्दाखेरि त्यो पनि घटाउन सकिन्छ भन्ने त्यो रियलाइजेसनका बीच हामीले मोबाइल स्वाब कलेक्सन बुथ भेहिकलको एउटा भनौँ न सिर्जना, त्यसको एउटा प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्ने अवस्था त्यसरी सिर्जना भयो, जुन अवसर चाहिँ नास्टलाई प्राप्त भयो। हामीले त्यो यो स्वाब कलेक्सन बुथ र स्वाब कलेक्सन, भनौँ न यो मोबाइल बुथको कुराहरू हामीले यसमा रिसर्च एन्ड डेभलपमेन्ट गरिरहँदाखेरि सिसिएमसीसँग जोइन्ट कोलाबोरेसनमा हामीले चाहिँ नेपालमा पहिलोचोटि mobile swab collection booth vehicle बनायौँ।
विश्वका विभिन्न देशहरू, भारत, सिंगापुर लगायतका देशहरूमा प्रयोग गरिएको एमएससिभी प्रविधि भन्दा नास्टले निर्माण गरेको अटो सेनिटाइजेसन सिस्टम अर्थात् स्वाब सङ्कलन पश्चात आफै निर्मलीकरण हुने गरी बनाइएको यो प्रविधि गुणस्तरीय रहेको डाक्टर ढकाल बताउनुहुन्छ।
इन्डियाका केही स्टेट्सहरूमा यो mobile swab collection booth van बनाइएको देखिन्छ, होइन। त्यसमा चाहिँ जुन ऐन मैले भने त्यो automatic disinfection system, automatic sanitization system जस्ता अलिकति एडभान्स्ड खालको प्रविधिहरू इन्टिग्रेसन गरेको देखिँदैन। त्यसै गरी जुन खालको स्ट्रक्चर देखिन्छ त्यो पनि त्यति रोबस्ट खालको देखिँदैन। हामीले अलिक बढी वैज्ञानिक तरिकाबाट अलि बढी, म आफै पनि इन्फ्रास्ट्रक्चर इन्जिनियर, स्ट्रक्चरल इन्जिनियर भएको हुनाले त्यो बडीको होल इन्टिग्रिटीमा पनि हामीले अलि बढी ध्यान दिएका छौँ जस्तो लाग्छ कन्स्ट्रक्सनमा। त्यसै गरी सिङ्गापुरमा यो mobile swab collection booth van एकदमै धेरै प्र्याक्टिसमा रहेछ। त्यो पनि भनौँ न, हामी त्योसँग कम्पेयर गर्दाखेरि अगेन हाम्रो जुन अटोमेटिक सेनिटाइजेसन डिसइन्फेक्सन सिस्टम छ, त्यो त्यसमा इन्टिग्रेट गरेको देखिँदैन। त्यसैले समग्रमा भन्नुपर्दाखेरि बाहिर यो प्रचलित छ। विशेष गरी अझ हामीले यो गरिरहँदाखेरि वर्ल्ड वाइडमा प्यारलली नै भएको जस्तो देखिन्छ। अरू थुप्रै ठाउँहरूमा पनि mobile swab collection booth vehicle implementation भएको छ। त्यसैले यो इन्टरनेसनल प्र्याक्टिस जस्तै भइसक्यो अब अहिले चाहिँ। र हाम्रो प्रोडक्ट कहाँ छ भनेर भन्दाखेरि चाहिँ मैले आफैले घमण्ड नगरिकन भन्नुपर्दाखेरि हाम्रो प्रोडक्ट चाहिँ one of the finest in the world जस्तो देखिन्छ अहिलेसम्मको हाम्रो लिट्रेचर रिभ्यू र भनौँ न इन्टरनेट सर्वेबाट हेर्दाखेरि चाहिँ।
कोरोना भाइरस संक्रमणको शङ्का लागेका बिरामीको स्वाब सङ्कलन गर्दा एक व्यक्तिबाट अर्कोमा तथा बिरामीबाट स्वाब सङ्कलन गर्ने स्वास्थ्यकर्मीलाई संक्रमणबाट जोगाउन यो एमएससीभी प्रविधि धेरै प्रभावकारी देखिएको छ। हालसम्ममा नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल, एपीएफ, स्वास्थ्य विभाग, टेकु अस्पताल तथा काठमाडौँ महानगरपालिकालाई मोबाइल स्वाब कलेक्सन भेहिकल निर्माण गरी हस्तान्तरण गरिएको छ।
बेसिकली ड्राइभरले चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि त्यो जुन हाम्रो whole mobile swab collection booth system को स्विच अन गरी गरी उहाँले के अरे त्यो गाडी स्टार्ट गर्नु हुँदैन। त्यो गर्दाखेरि चाहिँ यतापट्टि स्पार्क गएर सिस्टम गर्न सक्छ, जल्न सक्छ। त्यसैले उहाँले चाहिँ त्यो स्विच अफ गरेर बल्ल गाडी स्टार्ट गर्नुपर्छ अनि बल्ल त्यो स्विच अन गरिदिनुपर्छ। एउटा ड्राइभरले ख्याल गर्नुपर्ने कुरा त्यो हो। त्यसै गरी ड्राइभरको साइडमा होइन, यतापट्टि त पोजिटिभली इन्फेक्टेड पेसेन्टहरू हुन सक्छन्। त्यसैले ड्राइभर यदि गाडीभित्र बसिरहने हो भनेदेखि चाहिँ उहाँले एयर टाइट गरेर त्यो खालको भनौँ न त्यो भित्र पनि पोजिटिभ प्रेसर सिस्टम त्यो ड्राइभर च्याम्बरमा त्यो मेन्टेन गराउनुपर्छ। त्यो ड्राइभरले गर्नुपर्ने कुरा भयो। त्यसै गरी स्वाब कलेक्सन गर्ने मान्छेले पनि हरेकचोटि स्वाब लिइसके पछाडि त्यो प्याडल थिचेर त्यसलाई डिसइन्फेक्सन गर्नुपर्छ, नभयो भने त्यही क्रस कन्टामिनेसनको माध्यम हुनसक्छ। हाम्रो यो mobile swab collection booth vehicle पहिलोचोटि मिडियामा आइसकेपछि धेरैवटा कमेन्टहरू पनि त्यही ग्लोभले नै अरूलाई सार्छ भन्ने खालको कमेन्टहरू थियो। त्यसलाई मैले अप्रोप्रिएटली आन्सर पनि गरेर सबै मान्छेहरू कन्भिन्स पनि भएका थिए। त्यसैले हरेकचोटि स्वाब लिइसके पछाडि स्वाब कलेक्सन गर्ने मान्छेले त्यो उसलाई स्विचलाई अन गरेर त्यसलाई डिसइन्फेक्सन गर्नुपर्छ। त्यसै गरी अब भनौँ न स्वाब दिने मान्छेले पनि हजुरको त्यो स्वाब लिइसके पछाडि जुन त्यो भिटिएमको जुन छ वेस्ट छ त्यसलाई लगेर एक ठाउँमा राख्नु पर्यो र आफ्नो हातहरू सेनिटाइज गर्नु पर्यो, आइस बक्समा अप्रोप्रिएटली राख्नु पर्यो, जसले गर्दाखेरि उसले चाहिँ अरू कसैलाई भनौँ न ऊ नगरोस्, क्रस कन्टामिनेसन नगरोस्, त्यो रोग नसारोस्। यी चिजहरू भनेपछि ड्राइभरको लागि, त्यस पछाडि स्वाब लिने मान्छेको लागि र स्वाब दिने मान्छे सबैले चाहिँ केही कुराहरूमा ख्याल गर्नुपर्छ, जुन कुराहरू हामीले राइटअपकै रूपमा त्यो मोबाइल स्वाब कलेक्सन बुथ भेहिकलमा राखिदिन्छौँ।
काठमाडौँ महानगरपालिकाको फ्याँकिएको पुरानो गाडीलाई मर्मत गरी नास्टको सीआईपी प्रयोगशालाले स्वाब सङ्कलन गर्ने गाडीका रूपमा विकास गरी हस्तान्तरण गरेको थियो। उक्त एमएससीभी भ्यानलाई काठमाडौँ महानगरपालिकाले दुखी, गरिब, अशक्त, असहाय व्यक्तिहरूको घर घरमा गएर स्वाब सङ्कलन गर्नका लागि प्रयोग गरिरहेको छ।
हाम्रो यो काठमाडौँ महानगरपालिकामा पोजिटिभ केसहरू जति पनि पोजिटिभ भए तापनि बाहिर नआएका केसहरू जुन स्वाब कलेक्सन गर्दै हिँड्नुपर्ने अवस्था छ, त्यसको लागि हामीले वडा वडामा सिआइसिटीको टिम परिचालन गरेको छ। त्यसै वडाका जनप्रतिनिधिहरू खटिनु भएको छ। उहाँहरूले कन्ट्याक्ट ट्रेसिङ गरेर ल्याउनुहुन्छ। हामीले विवरण भनिसकेपछि हामीले उहाँहरूलाई गर्नको लागि वडा वडामा सम्बन्धित ठाउँमा जान्छौँ। त्यहाँका लक्षणका आधारमा रहेर पनि उहाँहरूको स्वाब कलेक्सन गरिन्छ। साथै ज्येष्ठ नागरिक होइन, असहाय व्यक्तिहरू भयो जो त्यहाँसम्म आउन सक्दैनन्, जसलाई स्वाब कलेक्सन सेन्टरसम्म जान पनि अप्ठ्यारो छ, उहाँहरूको घर घरमा पुगेर चाहिँ उहाँहरूको स्वाब कलेक्सन गर्ने काम गरिरहेको छ।
नास्टले निर्माण गरेको एमएससीभी भ्यानमा जीवाणु, हावाको शुद्धता, धुलोका कण, PM 2.5 कणहरू रहेको वा नरहेको बारे परीक्षण गरिएको थियो। एमएससीभी बाहिरको वातावरण र च्याम्बरभित्रको वातावरणमा तुलनात्मक रूपमा परीक्षण गरिएको थियो।
स्टडी गर्दाखेरि हामीले त्यहाँ चाहिँ कुनै किसिमको ब्याक्टेरिया फङ्गाईहरू छ कि भनेर डिफ्रेन्ट टाइम इन्टरभलमा चाहिँ टेस्ट गरेका थियौँ। अनि त्यसमा सँगसँगै चाहिँ एउटा आउटडोर इन्भाइरोमेन्टको भने मतलब बाहिर खुला हावामा पनि र भित्र चाहिँ मोबाइल स्वाब कलेक्सन भ्यान बुथमा पनि गरेको थियौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले फर्स्ट आउटडोरमा चाहिँ हामीले अलिकति ब्याक्टेरियल फङ्गल लोड भेटाएका थियौँ भने भित्र चाहिँ जुन मोबाइल स्वाब कलेक्सन बुथमा चाहिँ गर्दाखेरि त्यसको ब्याक्टेरियाको काउन्ट चाहिँ धेरै जसोमा जुन 20 मिनट्स पछिको डिसइन्फेक्सन गरिसकेपछि चाहिँ ब्याक्टेरिया काउन्ट चाहिँ जिरो नै आएको थियो। त्यो एउटा चाहिँ भयो हैन। अनि बिचमा चाहिँ हामीले जुन गर्ने बित्तिकै सायद त्यो ढोका खुल्लै भएर पनि होला, त्यतिखेर भन्दा चाहिँ बन्द क्लोज इन्भाइरोमेन्टमा अनि डिसइन्फेक्सन गरिसकेपछि चाहिँ ब्याक्टेरिया काउन्ट चाहिँ जिरो नै आएको थियो र प्लस फङ्गल काउन्ट पनि त्यसरी हामीले हेरेका थियौँ।
नास्टको Centre of Innovation for Prosperity CIP प्रयोगशालामा निर्मित अर्को एक महत्त्वपूर्ण प्रविधि हो ब्लड कलेक्सन क्लिनिक BCC। बिरामीको रगत सङ्कलन गर्दा संक्रमण फैलिन नदिन अर्थात् संक्रमण दर न्यूनीकरण गर्ने प्रविधि स्वरूप यस ब्लड कलेक्सन क्लिनिकको निर्माण गरिएको हो।
ब्लड दिने र ब्लड लिनेको बिचमा पनि केही इन्टरफेस क्रिएट गरौँ न त भन्ने बारेमा हामीले त्यसरी कन्टेम्प्लेट गऱ्यौँ, त्यसरी सोच्यौँ। विशेष गरी यो चाहिँ टिचिङ हस्पिटलमा जाँदाखेरि त्यो खालको ब्लड लिएको र नेपाल इन्जिनियर्स एसोसिएसनले रक्तदान कार्यक्रम एउटा गरेको थियो यो भनौँ न कोभिडकै बेला। अनि त्यसरी भनौँ न ओपनली ब्लड लिएको देखेपछि चाहिँ हामी त्यहाँबाट इन्सपायर भएर होइन है अब यो चाहिँ के भन्छ ब्यारियर एउटा क्रिएट गर्नुपर्छ, सस्तो सुलभ खालको भनौँ न ब्यारियर गर्नुपर्छ भनेपछि हामीले ब्लड कलेक्सन क्लिनिकको आइडिया जेनेरेट गरेका हौँ। यो नास्टले त्यो खालको आइडिया जेनेरेट गर्यो र हामीले एउटा सानो डेमो हाम्रै उसमा नास्टको फ्याकल्टी अफ टेक्नोलोजी अन्तर्गतको Centre of Innovation for Prosperity समृद्धिका लागि नवप्रबन्धन केन्द्र CIP मा बनाएका थियौँ। त्यसै सन्दर्भमा एपिएफ हस्पिटलको डाक्टर साहब आउनुभयो, हेर्नुभयो, यो हो यो त हाम्रो हस्पिटलमा एकदमै आवश्यक छ भन्ने भएपछि उहाँले नै रिक्वेस्ट गरेर नास्टकै उसमा फन्डिङमा र नास्टकै R&D सपोर्टमा हामीले नेपाल एपिएफ हस्पिटल बलम्बुमा ब्लड कलेक्सन क्लिनिक इन्स्टल गरिदिएका छौँ। त्यसको उपयोगिता एकदमै इफेक्टिभ भइरहेको छ। यो जुन ब्लड कलेक्सन क्लिनिक छ, ब्लड लिने र ब्लड दिनेको बिचको इन्टरफेस, त्यसमा पनि ब्लड कलेक्सन क्लिनिकमा हामीले हेपा फिल्टर सहितको युनिट लगाएर पोजिटिभ प्रेसर क्रिएट गराउँछौँ। अब होइन यदि भनौँ त्यो फ्रेस हावा आउनलाई चाहिँ 5 मिटर 6 मिटर टाढाबाट फ्रेस हावा लिएर आउन सक्ने अवस्था छ भने त्यहाँ पनि हेपा फिल्टर चाहिएन। अहिले जस्तै फ्यान र डक्ट सिस्टम मात्र राखे भयो, अरू इलेक्ट्रिकल इलेक्ट्रोनिक सिस्टम त भइहाल्छ। डिस्पेन्सर जुन अटोमेटिक डिस्पेन्सर सेनिटाइजर सिस्टम पहिलाको जस्तै हो, त्यति धेरै फरक छैन। र मैले हजुरले यो प्रश्न सोधिरहँदाखेरि चाहिँ के भन्न चाहन्छु भने यो ब्लड कलेक्सन क्लिनिक त्यति कम्प्लेक्स ऊ छैन, सिस्टम छैन, साधारण सिस्टम छ। विदिन अ डे भनौँ न उ गर्न सकिन्छ, यदि डिजाइनहरू सबै रेडी भइसके पछाडि इन्स्टलेसन पनि गर्न सकिन्छ। त्यसैले सम्पूर्ण हस्पिटलहरूले बेसिकली अब अहिले त सबै हस्पिटलहरू कोभिड रेस्पोन्स हस्पिटलको रूपमा विकास भइसकेका छन्। पब्लिकदेखि लिएर प्राइभेट हस्पिटलले पनि त्यो सुरु गरिसकेको हुनाले हरेक हस्पिटलले ब्लड कलेक्सन क्लिनिक चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि आवश्यक पर्ने प्राविधिक अनुसन्धान र विकासको सहायताको लागि हामी नास्ट सधैँ छँदैछौँ भनेर पनि म भन्न चाहन्छु।
नास्टले निर्माण गरेको पहिलो ब्लड कलेक्सन क्लिनिक नेपाल एपिएफ अस्पताल बलम्बुमा सञ्चालनमा रहेको छ। एक पटकमा 2 जना बिरामीसम्मको रगत सङ्कलन गर्न सकिने उक्त क्लिनिक बाहेक स्वाब कलेक्सन बुथ र ब्लड कलेक्सन क्लिनिक दुवै एउटै बुथमा समावेश गरिएको उपकरण पनि नेपाल सशस्त्र प्रहरी अस्पताल परिसरमा सञ्चालनमा रहेको छ। कोभिड-19 प्रतिरोधी प्रविधि विकासकै क्रममा नास्टको CIP प्रयोगशालाले PPE personal protective equipment परीक्षण गर्ने मेसिनको निर्माण गरेको छ।
हामी कहाँ आएका PPEsहरू चाहिँ त्यो रिक्वायर्ड स्ट्यान्डर्डको, इन्टरनेसनल स्ट्यान्डर्डको, WHO स्ट्यान्डर्डको, ASTM अथवा IS स्ट्यान्डर्डको अथवा नेपाल सरकारले नै PPE को यो खालको गुणस्तर हुनुपर्छ भनेर केही गाइडलाइनहरू बनाएको छ यो कोभिडको पछाडि र त्योभन्दा अगाडि पनि। भनेपछि त्यो मिट गरेको छ कि छैन भनेर टेस्ट गर्न जरुरी थियो, बाहिरबाट आएको पनि र लोकल बनेकोलाई त झन् जरुरी भयो, किनभने यहाँ PPE बन्ने भनिसके पछाडि केही अनइथिकल भनौँ न ऊहरू ग्रुप्सहरूले चाहिँ भनौँ न रेनकोट जस्तो, होइन, इनअप्रोप्रिएट मेटेरियलको पनि पिपिई भनेर, होइन, पिपिई के अरे सीई स्ट्यान्डर्ड भएको भनेर, होइन, मास्क लगायतको भनौँ न त्यो खालको वितरण गरिरहेको थियो। त्यो अवस्थामा सरकारले त्यसलाई कन्ट्रोल गर्न जरुरी थियो र हामी जस्तो नेपाल सरकारको एपेक्स आरएनडी सेन्टर भइसके पछाडि त्यसलाई फेसिलिटेट गर्नलाई, त्यसलाई अवेर गर्न हाम्रो कर्तव्य हुन आउँथ्यो। त्यो चिजहरूलाई रियलाइज गरेर हामीले चाहिँ यो पिपिई टेस्टिङ डिभाइस बनाउनुपर्छ भन्ने खालको फिल गऱ्यौँ र त्यो काम वास्तवमा Nepal Bureau of Standards and Metrology, Nepal गुणस्तरले गर्नुपर्ने हो। नेपाल गुणस्तरसँग पनि त्यो खालको फेसिलिटिज, टेस्ट फेसिलिटिज थिएन। त्यसैले हामीले चाहिँ एएसटिएम स्ट्यान्डर्डमा बसेर यो पिपिई टेस्टिङ डिभाइस बनाउने चेष्टा गऱ्यौँ। त्यसको लागि चाहिँ यो फ्याकल्टी अफ साइन्सको एनालाइटिकल सेन्टरका गण सर, डाक्टर गण बज्राचार्य, डाक्टर आरसी पौडेल लगायतको कलिग्सहरूले त्यसमा अलिकति मोटिभेट गर्नुभयो र हामीले यो फ्याकल्टी अफ टेक्नोलोजी अन्तर्गतको Centre of Innovation for Prosperity, जुन अलिकति इन्टरडिसिप्लिनरी इन्जिनियरिङ वर्कसप र लेबोरेटरी छ, त्यहाँ बसेर हामीले एएसटिएम 1670 र 1671 सँग कम्प्याटिबल हुने खालको त्यो खालको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डलाई मिट गर्ने गरी हामीले त्यो टेस्टिङ डिभाइस डेभलप गऱ्यौँ। त्यसलाई चाहिँ हामीले protective clothing testing device PCT भनेका छौँ।
शिवशक्ति युनिफर्म नामक पिपिई निर्माण गर्ने कम्पनीसँगको सहकार्यमा बनाइएको Protective Clothing Penetration Test Device PCT नाम दिइएको उक्त उपकरण हालको यस कोभिड-19 महामारीको अवस्थामा पिपिईको गुणस्तर परीक्षण गर्न प्रभावकारी हुने अपेक्षा गरिएको छ। यस उपकरणले कसरी काम गर्छ त?
यो डिभाइस मूलतः ISO 16604 standard, 16603 र 04 स्ट्यान्डर्ड र AAMI American national standard F1671मा जुन यो यसको ढाँचा बताइएको छ, त्यो ढाँचा अनुरूप नै डिजाइन गरिएको छ। यसको मुख्य उद्देश्य नै पिपिई भन्ने बित्तिकै नै केही समय अगाडि पिपिईमा पेनिट्रेसन टेस्ट भनेर भाइरसको अथवा ब्याक्टेरियाको पेनिट्रेसन हुन्छ कि हुँदैन, किनभने पिपिई लगाउने भनेकै भाइरस अथवा ब्याक्टेरियासँग बस्ने हिसाबले र अहिले कोभिडको परिप्रेक्ष्यमा त भाइरससँग नै बस्ने हिसाबले लगाउने हो। त्यस कारणले पिपिईको म्यानुफ्याक्चर भइसकेपछि त्यो पिपिईबाट भाइरस छिर्न सक्छ कि सक्दैन भन्ने टेस्ट हामीले यही मेसिन युज गरेर गर्न सक्छौँ। यो नास्टमै हामीले डिजाइन गऱ्यौँ र अहिले हाम्रो यो आरएनडी अन्तर्गतै रहेकोमा हाम्रो के गरिएको छ भने विशेष यसले प्रेसर दिन्छ, केपिए भन्छ प्रेसरको जुन युनिट, हाम्रो 25 केपिए अथवा 150 mmHg प्रेसरमा हामीले पिपिईको यसरी टुक्रा राख्छौँ। यहाँ यो पिपिईको टुक्रा तपाईँले देख्न सक्नुहुन्छ। यो पिपिईको टुक्रा यहाँ बाहिर राख्छौँ। यसलाई पिपिईको भित्री फेसलाई यसरी यो बाहिरपट्टि फेस गरेर राखिएको हुन्छ र यहाँभित्र भाइरससहित ब्याक्टेरियोफाज हो जुन सेफ छ युज गर्न, त्यो ब्याक्टेरियोफाजको सोलुसन हामीले यहाँभित्र राखेका हुन्छौँ र यसलाई जुन प्रेसर हामीले भनेका छौँ छिम गर्दाखेरि हाच्छिउँ गर्दाखेरि सम्म जाने प्रेसर, त्यहाँभन्दा अझ अलिकति बढी प्रेसर जुन सेफ्टीको लेभलबाट हाई होस् भन्ने हिसाबले हामीले प्रेसर दिन्छौँ। र जब हामीले प्रेसर दिन्छौँ र यहाँबाट त्यो जुन भाइरस सहितको सोलुसन निक्ले ननिक्लेको हामी यहाँ हेर्छौँ। यदि यहाँबाट निक्ल्यो भने त्यो पिपिई फेल भयो। यस्ता हामीले 3-4वटा रेप्लिकेट गर्नुपर्ने हुन्छ, 3-4वटा हामी टेस्ट गर्छौँ र चारवटा टेस्टमै चारवटा यसरी स्याम्पलमा नै यदि यहाँबाट बाहिर निक्ल्यो भने त्यो फेल भयो, निक्लेन भने त्यो पासको रूपमा हामीले रिजल्ट प्रोभाइड गर्ने गर्छौँ।
उक्त पीसीटी उपकरणबाट परीक्षण गर्दा जीवाणुहरू, पानीका थोपाहरू पिपिईबाट नछिरेको पाइएको बताउनुहुन्छ नास्टकी डाक्टर टिस्टा प्रसाई जोशी।
अब बिरामीहरूसँग क्लोज कन्ट्याक्टमा हुँदाखेरि ब्याक्टेरियाको टच हुँदाखेरि चाहिँ भित्रसम्म जान्छ कि जाँदैन भनेर चाहिँ हामीले त्यसमा अर्गानिजमै राखेर अनि त्यसलाई इम्प्रिन्ट गरेर हेर्दाखेरि पछिको जुन इम्प्रिन्ट गरिसकेपछिको अर्को उसमा चाहिँ हामीले ब्याक्टेरियाको चाहिँ त्यहाँ कुनै पनि कन्टामिनेसन देखिएन, होइन। अनि त्यस्तै गरेर हामीले त्यहाँ पिपिईमा पनि अर्को अर्को एक्सपेरिमेन्टल एस्पेक्टमा चाहिँ के गरेका थियौँ भन्दाखेरि पानीहरू पनि छिर्छ कि छिर्दैन भन्दाखेरि पनि त्यसमा पनि त्यस्तो पनि देखेको थियो, होइन। अनि डिफ्रेन्ट प्रेसरहरूमा चाहिँ हाम्रो अरू अरू पार्टहरू पनि हामी बाहेक अरू रिसर्चहरू पनि भइरहेको छ, एनालाइटिकल सर्भिस सेन्टरले गरिराख्नु भएको छ।
आगामी दिनहरूमा पनि नास्टले समाजका लागि सहयोगी यस्तै प्रविधिहरूको विकासलाई निरन्तरता दिन सकोस्, हाम्रो शुभकामना।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np र हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै विज्ञान प्रविधि सम्बन्धी विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।